दर्शकवृन्द नमस्कार, यहाँलाई सिक्किम भोइसमा पुनः स्वागत गर्न चाहन्छु। यो जुन चाहिँ अगाडि तपाईँले घर देखिरहनु भएको छ, बुदाङ 5 माइल निवासी बलबहादुर राईको घर हो, जुन सोरेङ च्याखुङ समष्टि अन्तर्गत पर्दछ। र यसै घरको जीर्ण अवस्था देखेर यसै क्षेत्रको सिएलसी जेनरल सेक्रेटरी छोजाम भुटियाले ठुलो इनिसिएटिभ लिएको छ। यो इनिसिएटिभ के हो भनेदेखिलाई उहाँले आज यहाँ आएर यस घर मर्मती गर्नको निम्ति पनि आर्थिक सहयोग गर्नुभएको छ भने यसै घरमा चाहिने सामग्रीहरू पनि आज यस घरलाई वितरण गरिसक्नु भएको छ। यसै क्षेत्रको सिएलसी जेनरल सेक्रेटरी छोजाङ भुटियाले कस्तो इनिसिएटिभ अनि किन लिएको होला, हेर्नुहोस् पुरा रिपोर्ट।
अब केही ठुलो त ल्याउनु सकेनौँ हामीले कि, यसो तपाईँहरूको अब यसो यो तोसोकहरू, सानो ब्ल्याङ्केटहरू हो, अनि यो तपाईँको सिरानीहरू ल्याइदिएको छौँ हो, अनि हामी यो अलिकति यो तेलहरू ल्याइदिएको छौँ हो। अब तपाईँहरूको पनि सबै अलिकति दाजु एकजना खसिहाल्नु भएछ है, त्यसले भाइ पो, हजुर, हजुर है। अनि विशेष गरेर अब हाम्रो तपाईँको यहाँ सबै समाजको पनि आउनु भएको छ कि, अब उहाँहरूसँग पनि हामी अब एउटा तपाईँको सरसल्लाह गर्दैछौँ। अब तपाईँहरू बिचरा अब यो उमेरमा होइन, अब यो अब बुढाबुढीको उमेरमा गरी खानु पनि सक्दैन, कसले हेर्ने, अब छोराछोरी छैन। अन्त मेरो पनि आमा आप्पा छैन, सब खस्नु भएको त। त्यसले गर्दा आफ्नै आमा बाउ जस्तो तपाईँहरूलाई पनि लागेर नि यसो होइन, आफ्नो जति आफ्नोबाट सहयोग गर्नु सक्ने यसो तपाईँलाई सहयोग गरौँ भनेको हो। अनि विशेष गरेर तपाईँहरूलाई नि अब मैले सोचेको छु मेरो तर्फबाट तपाईँको जो तपाईँको एक वर्षको लागि चाहिँ नि अब तपाईँहरूलाई म महिनै पछि 1-1 हजार पठाइदिन्छु हो। अनि म यहाँ समाजको हाम्रो यहाँ प्रेसिडेन्ट साहबहरू आउनु भएको छ हो, यहाँ समाजको सबै टिका दाजुहरू आउनु भएको छ, पासाङ जोजोहरू हो, उहाँहरूको हातमा म तपाईँहरू उहाँको हातमा अहिले 6 महिनाको पैसा चाहिँ म दिइरहेको छु उहाँलाई। 6 महिनाको लागि अब तपाईँको 6000 दिइरहेको छु। त्यहाँदेखि फेरि त्यो सकेपछि 6 महिनाको बादमा फेरि उहाँहरूलाई म दिन्छु। अनि तपाईँहरूले दोकानमा कुन दोकानमा खानुहुन्छ त्यो दोकानमा उहाँहरूले दिनुहुन्छ होइन। त्यसो गर्दा तपाईँहरूलाई धेरै सुबिस्ता हुन्छ नि, किन तपाईँहरू अब बिचरा अब अहिले बुढाबुढी भएको छ, अब यसो खेतला पेतला पनि सक्दैन हो। त्यसले गर्दाखेरि अब हामीले हाम्रो विधायक महोदय एमएलए सर आदित्य गोले सरलाई पनि कुरा राखेको छौँ कि तपाईँहरूलाई केही पऱ्यो भने है, केही पऱ्यो भने उहाँले पनि सहयोग गर्ने भन्नुभएको छ। यो चाहिँ मेरो आफ्नो तर्फबाट तपाईँलाई यसो सहयोग गरेको होइन। अब केही पऱ्यो भने तपाईँले यसो खबर गर्दा हुन्छ नि यहाँ ल, यहाँ ऊ हाम्रो टिका दाजु, पासाङ दाजु, यहाँ प्रेसिडेन्ट साहबहरू हुनुहुन्छ हो। विशेष आज हामी यो सोरेङ जिल्ला अन्तर्गत यो हाम्रो सोरेङ च्याखुङको चुम्बुङ ब्लकको वार्ड नम्बर 5 बुदाङमा हामीहरू आज यहाँ आइपुगेका छौँ। र विशेष गरेर यहाँको आउनुको हामीहरू मूल उद्देश्य भनेको तपाईँको एउटा जनचेतनाको लागि पनि हो, जो हामीले सामाजिक सेवापट्टि पनि अलिकति हामीले यो कार्यहरू हामीले यसरी गर्नुपर्छ भन्ने विषयले गर्दा। र विशेष गरेर यहाँ हामी आउनुको कारण विशेष यहाँ हाम्रो एकदमै बुजुर्ग हाम्रो दलबहादुर राई जो हाम्रो बाजे हुनुहुन्छ र बलबहादुर, सरी, हुनुहुन्छ र उहाँसँग उहाँकै बहिनी हुन्छ है, उहाँ चाहिँ बहिनी, हजुर, बहिनी हुनुहुन्छ। उहाँहरूको अवस्था तपाईँको एकदमै नाजुक देख्यो है, हामीले खबरहरू पनि पायौँ। विशेष गरेर यो चलपाउनुको कारण चाहिँ हामीले यो हिजोअस्ति भर्खरै उहाँको एकजना जो भाइ हुनुहुन्थ्यो, उहाँ पनि एकदमै बुजुर्गै हुनुहुन्थ्यो। उहाँले अलिकति घरमा कमाएर ल्याउने गर्ने हुन्थ्यो र उहाँको तपाईँको जो आफ्नो बिमारले गर्दा अचानक उहाँको देहान्त भयो र उहाँले अब संसारै छोडेर जानुभयो। र त्यहाँदेखि उता तपाईँहरूको उहाँहरू एकदमै बिजोग है घरमा, किनभने उहाँहरू चाहिँ तपाईँ यस्तो अवस्था छ कि खेताला गरेर पनि गरी खान नसक्ने खालको अवस्था छ, किन एउटा उहाँहरूको जुन एउटा एज छ त्यो एजमा फ्याक्टरले गर्दाखेरि। र विशेष गरेर तपाईँको उहाँको दाजु जो बिमार हुँदा पनि हाम्रो माथि सिक्किम जनकल्याण, तपाईँको जुन अहिले हाम्रो सिक्किम जनकल्याण जो हाम्रो सरकारले चलाइरहेको छ, उहाँहरूले पनि मैले फोन गरेर उहाँको दाजुलाई पनि बिमार हुँदा हेल्प गरेको थिएँ। र त्यो खस्नु बित्तिकै यहाँ उहाँ खस्नु बित्तिकै यहाँ घरमा आउँदा यस्तो अवस्था थियो। र यहाँको बुदाङको समाजहरूले पनि धेरै उहाँलाई सहयोग त गरिरहनु भएको छ, तर तपाईँको जति सहयोग उहाँलाई पुर्याउनु पर्ने छ त्यो सहयोग तपाईँको समाजले मात्रै नसक्ने भयो। र विशेष गरेर म यो व्यक्तिगत तर्फबाट मैले उहाँहरूलाई तपाईँको जति दिनु सक्ने जो है उहाँहरूको अहिले घरमा यहाँ अब यो लुगाफाटाहरू कमी रहेछ, सिरानीहरू है, यो ब्ल्याङ्केटहरू र डनलपहरू तपाईँको र च्यादरहरू सबै लिएर र एक दुईवटा सब्जीहरू तेलहरू मैले अहिले ल्याइदिइरहेको छु। र विशेष गरेर मैले यो आफ्नो तर्फ व्यक्तिगत तर्फबाट एक वर्षको लागि मन्थली 1-1 हजार मेरो तर्फबाट उहाँहरूलाई एउटा सहयोग राशि सहयोग गर्ने मैले विचार गरेँ र मैले आज यहाँ बुदाङको समाजको एकजना हाम्रो प्रेसिडेन्टलाई मैले हस्तान्तरण पनि गरिसकेको छु र उहाँहरूले दोकानमा त्यसरी दिनेछ। र विशेष गरी यो गर्नुको अर्थ के हो भन्दाखेरि तपाईँको जति पनि यहाँको हाम्रो जो सामाजिक सेवाहरू गर्नेछ, जो जो यहाँ गाउँकाहरू हुनुहुन्छ, तपाईँहरू पनि अलिकति जनचेतना होस् है तपाईँहरूले, किनभने म एकजनाले त तपाईँको म एउटा बेरोजगारीले त तपाईँको यसरी 1000 म मन्थली दिएर 1000 दिनु सक्छु भने तपाईँहरू 10 जनाले 1-1 सौ उठाउनु भयो भने तपाईँहरूले 1000 भइहाल्छ। र त्यो 1000 त हामीले पान सुपारी खाँदै नै सक्छौँ। तर त्यो 1-1 हजार अब उठाउनु लागि चाहिँ एक एक सौ 10 जनाले उठायो भने त मन्थली यसरी हामीले गरिब दुःखीको एउटा सेवा गर्न सक्छौँ, मरेर लानु केही पनि छैन। र विशेष गरेर म यसै सोरेङ च्याखुङ समष्टिको महासचिव, म छोजाङ भोटिया को नाताले म एउटा राजनीतिकमा भएको कारण नाताले पनि र पहिल्यैदेखि नै म मेरो आमा बाउ पनि पहिला नै है आकाश प्राप्त हुनुभएको, हामीसँग माझमा हुनुहुन्न, त्यसले गर्दा आफ्नै आमा बाउ जस्तो लाग्छ। र विशेष गरेर हाम्रो क्षेत्र विधायक श्रीमान आदित्य गोले सरलाई पनि म यो कुरा जानकारी दिनेछु। र विशेष गरेर उहाँहरूको अलिकति यो डकुमेन्ट्सको पनि प्रब्लम पहिलादेखि रहेछ है, तपाईँको डोमिसाइल नभएले गर्दाखेरि सरकारबाट कुनै प्रबन्धन पाउने प्रबन्धनहरू नपाउने स्थिति रहेछ। र यसमा हामीले कस्तो प्रकारले उहाँहरूलाई सहयोग गर्नु सक्छौँ, त्यो सहयोग पनि हामीहरू उहाँहरूलाई पुऱ्याउनेछौँ विधायक महोदयसँग सल्लाह गरेर। र विशेष गरेर आज मेरो तर्फबाट मैले जुन एक वर्षको उहाँहरूलाई 12,000 मैले दिएको छु। र विशेष गरेर अझै म तपाईँको यो घरको जुन अहिले यहाँ आउँदा अवस्था हामी देख्यौँ, यहाँ लड्नु आँटेको, यहाँ बस्नु पनि सकेन हामी भित्र जाँदाखेरि। र हाम्रो आज यहाँ जतिजना पत्रकार हाम्रो एकदमै आदरणीय साथीहरू आउनुभएको छ, उहाँहरूले पनि देख्नुभयो र झन्डै झन्डै लड्नु आँटेको हामीले अवस्था देख्यौँ। र यसले गर्दाखेरि म यहाँको अलिकति रिपेयरिङको लागि अहिले एकदमै इमिडिएटली तपाईँको रिपेयरिङको लागि चाहिँ मेरो तर्फबाट अझै म 10,000 रुपियाँ यहाँ राशि म सघाउने है बताउन चाहन्छु। र विशेष गरेर अब यो ठुलो कुरा भन्नु केही छैन, यो हामीले एउटा समाजलाई अलिकति जनचेतनाको लागि पनि हामीले गरेको। र आउनुहोस् तपाईँहरू सबैजना यसरी नै समाजसेवा गरौँ, हामीले लगेर केही जानु छैन। एक एक रुपियाँ हामीले बटुलेर तपाईँको उहाँहरूलाई यसरी सहयोग गऱ्यो भने हामीले एउटा सबैभन्दा धर्म कर्म यही नै हो भनिन्छ है तपाईँले। त्यसले गर्दा तपाईँहरू सबै महानुभावहरूलाई यही जनचेतना गराउन चाहन्छु। तपाईँहरूले पनि यसरी जनसेवाको निम्ति अगाडि आइदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। धन्यवाद।